Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र जुन मैले यो प्लान्ट देखाइरहेको छु यो चाहिँ कार्नेसन हो र यो कार्नेसन फ्लावर चाहिँ डबलमा एकदमै राम्रो छ भने अब यसलाई चाहिँ मैले एक लट फुलिसकेकोले गर्दाखेरि यहाँनिर मैले चाहिँ पिन्च गरिदिएको थिएँ, हेर्न सक्नुहुनेछ हजुरहरूले। फुलिसकेको भागहरू चाहिँ यसरी हामी पिन्च गर्छौँ। पिन्च गरिसके पश्चात चाहिँ यसरी साइड ब्रान्चहरू आउने हो, राम्रो भएर मुना पलाएर आउने हो। र अब यसलाई चाहिँ मैले के गर्न आँटेको छु त आज हजुरहरूलाई देखाउन गइरहेको छु। र खासमा चाहिँ यसमा मैले अब केही काम गर्नेछु है, जुन तपाईँहरूले पनि आफ्नो कार्नेसनको बोटहरूलाई बिरुवाहरूलाई चाहिँ गर्न सक्नुहुनेछ। र ती के काम हुन् ती हजुरहरूले चाहिँ सम्पूर्ण भिडियोबाट जानकारी लिनुहोला। आउनुहोस् अब सँगै मिलेर यसमा केही कार्यहरू गरौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यी बिच बिचमा चाहिँ यसरी सुकेको खोस्टाहरू, सुकेको पातहरू छन् भने तिनीहरूलाई चाहिँ मैले रिमुभ गरिसकेको छु। र लगभग अलिअलि डेली नै जस्तो अब होइन, दुई चार दिन दुई चार दिनमा चाहिँ यो सुकेको फुलहरू निकाल्ने भएकोले गर्दाखेरि आमा यसको त बिउ पनि पो हुन्छ कि क्या हो। ल मेनली चाहिँ अब यसमा हामीले के गर्नुपर्ने हुन्छ भने अब यसरी चाहिँ हजुरले देख्न सक्नुहुनेछ बिरुवा चाहिँ छसछस यताबाट भित्रपट्टिबाट हेर्नुहोस् ल, भित्रपट्टिबाट चाहिँ सुकेर मोर्ला मोर्ला जस्तो भइरहेको छ र यता हेर्दा चाहिँ राम्रो देखिएको छ। अब यसलाई पहिलो कुरा त छाँटकाँट गरौँ है, यसलाई काट्ने नै काम गरौँ। सर्वप्रथम यसलाई कट लगाउँ। कट लगाउनको लागि चाहिँ मैले मेरो आफ्नै हातकेलाको औँलाको युज गरेँ भने हजुरहरूले चाहिँ यसलाई सानो सानो सिजर चाहिँ युज गर्न सक्नुहुनेछ। र मैले यसलाई यहाँनिर कट गरेँ, हेर्नुहोस् है त।
ल यसरी मैले चाहिँ मेरो सम्पूर्ण कार्नेसनको बोटबाट हाँगाहरू एक बाई एक गर्दै सबै निकालिराखेको छु र यसबाट चाहिँ म धेरैवटा बिरुवाहरू बनाउने कोसिस गर्नेछु। This is my first time, यो चाहिँ मैले पहिलोपटक गर्न लागेको। हेर्नुहोस् न है, अब कति धेरै थियो नि त झप्प परेको, अनि यहाँ पुरानिर चुटाउनु पनि गाह्रो भइरहेको छ र मेरो टुल्स पनि यतिखेर नभेटिएकोले गर्दाखेरि मैले हातकै माध्यमद्वारा चाहिँ यसलाई चुटाइराखेको छु। अनि यसलाई चाहिँ मैले यसरी चुटाइसके पश्चात चाहिँ अब यो पहिला सुरुमा त मदर प्लान्टलाई नै अब टेक केयर गर्नु पर्यो र बाँकी भनेको चाहिँ बिरुवाहरू पनि म रोप्नेछु।
ल यसरी चाहिँ मैले सम्पूर्ण कटिङहरू निकालिसकेको छु र मदर प्लान्ट मात्रै अब हेर्नुहोस् त कस्तो देखिरहेको छ। र यो मदर प्लान्टलाई अब मैले टेक केयर गर्नेछु। हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् त कति धेरै भइसकेको छ मसँग। र अब हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्नुहोस् है त। अब यसलाई चाहिँ मैले निकाल्दैछु र यसरी निकाल्ने क्रममा यसको जरा हजुरहरूले हेर्न सक्नुहुनेछ एकदमै धेरै मात्रामा फैलिएको हुन्छ। त्यही भएर यसले चाहिँ सम्पूर्ण खाद्य पदार्थ खाइसकेको हुनाले गर्दाखेरि, लिइसकेको हुनाले गर्दाखेरि यो जरा चाहिँ मैले एकदम रिमुभ गर्न जरुरी हुन्छ र त्यो कारणले गर्दा मैले जरा हटाइसकेको छु। र जरा हटाउने बित्तिकै मैले चाहिँ यसमा सोइल मिक्सचर फिलअप गर्दैछु र यो सोइल मिक्सचरमा चाहिँ माटो, मल, बालुवा लगायतका चिजहरू चाहिँ मैले मिक्स गरेको छु भने लिफ पनि यसमा मैले डाइरेक्ट लिफ पनि लगाएको छु। र अब यसलाई चाहिँ मैले रोप्न गइरहेको छु है, हेर्नुहोस् त। ल यसरी चाहिँ हजुरहरूले पनि आफ्नो बिरुवाहरूलाई चाहिँ टेक केयर गर्न सक्नुहुनेछ। अब चाहिँ मैले यसमा पानी पनि लगाइरहेको छु र पानी लगाउने बित्तिकै यो चाहिँ कम्प्लिट भइसकिसकेको छ भने अब मैले यसको हाँगा बिगाहरूलाई चाहिँ फेरि रिपोटिङ गर्नेछु। र हाँगाहरूलाई चाहिँ रोप्नु पूर्व चाहिँ यसलाई मुनि मुनिको साइडको चाहिँ दुई तिनवटा पत्ताहरू निकालिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यो कुहिने डर हुँदैन। र यसरी मैले चाहिँ सम्पूर्ण एउटा एउटा गर्दै मुनि मुनिको पत्ताहरू चाहिँ निकालिदिइराखेको छु, जुन चाहिँ एकदमै राम्रोसँगले मैले कम्प्लिट गरिसकेको छु भने अब चाहिँ मैले सानो सानो पोली ब्यागलाई फिलअप गर्दैछु। यो सानो पोली ब्याग फिलअप गर्न चाहिँ एकदम अप्ठ्यारो भएकोले गर्दाखेरि, तर बिरुवा पनि धेरै सानो भएकोले गर्दाखेरि सानै पोलीमा रोपिदिउँ न त भन्ने हिसाबले सानो पोलीमा बिरुवाहरू यसरी सेट गर्दैछु। हेर्नुहोस् त, मैले एक बाई एक गर्दै कति धेरै बिरुवाहरू सेट गरिसकेको छु। र यसरी हजुरहरूले पनि आफूसँग भएको प्लान्टहरूको चाहिँ बिरुवाहरूलाई कटिङ लगाएर राख्न सक्नुहुनेछ, जसलाई कटिङ लगाउने क्रममा चाहिँ सुरुमा सबैभन्दा सानो प्लास्टिकमा चाहिँ हजुरहरूले यसलाई चाहिँ रोप्न सक्नुहुनेछ।
हजुरहरूले हेर्न सक्नुहुनेछ, यसरी नै मैले सम्पूर्ण मेरा पोली ब्यागहरूमा चाहिँ मसिनो मसिनो कटिङहरूलाई रोपिराखेको छु।
ल यसरी चाहिँ मैले यहाँ कार्नेसनको बिरुवाहरू कटिङ गरेर राखिसकेको छु। यहाँ चाहिँ 24वटा भएको छ।
र आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? यदि मन परेमा मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching everyone. Love you all. Bye bye. Have a great day.